नमस्ते सबैजनालाई, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अर्थात् CTEVT परीक्षा नियन्त्रण कार्यालय सानोठुमी भक्तपुरले डिप्लोमा तथा प्रमाणपत्र तहको परीक्षा आवेदन फारम भर्ने बारे अत्यन्त जरुरी सूचना निकालेको छ। मैले यस सम्बन्धी भिडियो बनाएको छु, भिडियो अन्त्यसम्म हेरिदिनु होला। यो सूचनामा के भनिएको छ म यहाँहरूलाई पढेर सुनाउँछु। यस परिषदका आङ्गिक साझेदारी सामुदायिक विद्यालय र निजी स्तरमा सञ्चालित शिक्षण संस्थाहरूमा प्रमाणपत्र तह नर्सिङ, सामान्य चिकित्सा, ल्याब टेक्नोलोजी, रेडियोग्राफी, होमियोप्याथी, सामान्य आयुर्वेद चिकित्सा, अकुपञ्चर, डेन्टल साइन्स, त्यसपछि अप्थाल्मिक साइन्स, कृषि, diploma in pharmacy, physiotherapy, forestry कार्यक्रमहरूको प्रथम, दोस्रो र तेस्रो वर्षको नियमित आंशिक तथा diploma in engineering, hotel management, food and dairy technology, social works, entrepreneurship development प्रथम वर्ष दोस्रो खण्डको नियमित आंशिक परीक्षाहरू निकट भविष्यमा सञ्चालन हुने भएकोले परीक्षार्थीहरूले परीक्षा आवेदन फारम भरी बुझाउनका लागि मिति 2078 साल मङ्सिर 23 गतेभित्र नियमित शुल्कमा र 2078 साल पुस 1 गतेभित्र विलम्ब शुल्कमा तोकिएको हुँदा सम्बन्धित शिक्षण संस्थाहरूले अनिवार्य रूपमा परीक्षा आवेदन फारम भराउन हुन यो सूचना प्रकाशित गरिएको छ भनेको छ। त्यसपछि विशेष प्राविधिक शिक्षामा छात्रवृत्ति कार्यक्रम दलित, मुस्लिम, लोपोन्मुख जाति तथा भूकम्प प्रभावित अन्तर्गत diploma in civil engineering, automobile engineering, geomatics engineering, electrical engineering, food and dairy technology, hotel management, त्यसपछि तथा इन्टरप्रेनरसिप डेभलपमेन्ट कार्यक्रमको प्रथम वर्ष दोस्रो खण्ड, दोस्रो वर्ष दोस्रो खण्ड र तेस्रो वर्ष दोस्रो खण्डको नियमित तथा आंशिक परीक्षा समेत सोही समयमा सञ्चालन हुने भएकाले माथि उल्लेखित मिति र समयमा आवेदन फारम भर्नु भराउनु हुन अनुरोध छ भनेको छ। साथै निम्न शर्तहरू चाहिँ पुरा भएका र तोकिएको समयभित्र आवेदन फारम नबुझाउने शिक्षण संस्थाका विद्यार्थीहरूलाई परीक्षामा चाहिँ सम्मिलित नगराइने बेहोरा सम्बन्धित सबैमा जानकारी गराइन्छ भनेको छ। यो तलपट्टिको शर्तहरू दिएको छ, यो यहाँहरूले पढ्नुहोला, पज गरेर हेर्नुहोला। सुरुमा चाहिँ के भनेको छ भने एक नम्बरमा चाहिँ परीक्षा आवेदन फारममा उल्लेखित विवरणहरू सबै भरिएको हुनुपर्नेछ भनेको छ। आवेदन फारममा परीक्षार्थीको चाहिँ हालसालै खिचेको अनुहार प्रष्ट देखिने चाहिँ पासपोर्ट साइजको फोटो टाँसिएको हुनुपर्नेछ। त्यसपछि दुई नम्बरमा वार्षिक परीक्षा प्रणालीको हकमा नियमिततर्फ आङ्गिक, सामुदायिक र परिषदसँग साझेदारी गरी सञ्चालित संस्थाहरूको चाहिँ हकमा प्रति विद्यार्थी रु 1000 र सेमेस्टर परीक्षा प्रणालीको हकमा चाहिँ प्रति विद्यार्थी रु 500, अन्य शिक्षण संस्थाको हकमा वार्षिक परीक्षा प्रणालीको प्रति विद्यार्थी रु 2500 र सेमेस्टर परीक्षा प्रणालीको हकमा रु 2000 र विलम्ब शुल्कमा चाहिँ प्रति विद्यार्थी नियमित परीक्षा शुल्कको दोब्बर दस्तुर बुझाउनु पर्नेछ भनेको छ। साथै नियमित शुल्कको समयभित्र वेब बेस्ड अनलाइन सिस्टममा फारम इन्ट्री नगरेमा विलम्ब शुल्क समेत लाग्नेछ भनेको छ। यसरी यो शर्तहरू चाहिँ बुँदागत रूपमा चाहिँ दिएको छ। यहाँहरूले चाहिँ पज गरेर हेर्नुहोला, डिटेलमा पढ्नुहोला, यसमा डिटेलमा दिएको छ। यसरी 19वटा बुँदामा चाहिँ यो शर्तहरू चाहिँ दिएको छ। त्यसपछि तलपट्टि नोट भनेर केही बुँदाहरू पनि दिएको छ, फेरि चारवटा बुँदाहरू दिएको छ, यो पनि यहाँहरूले पढ्नुहोला। यहाँहरूलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।